साथीहरू, यो फेसबुकको माध्यम, टिकटकको माध्यम अनि भन्नुपर्दा युट्युबको माध्यम आज हरेक प्रकारको सामाजिक सञ्जालहरू यो संसारमा सुल्ल छ, जताततै छ, जता पसे पनि त्यतै सामाजिक सञ्जाल छ। यो सामाजिक सञ्जाल चाहिँ म आजको यो टपिक्समा चाहिँ मान्छे कसरी बन्नु सकिन्छ भन्ने विषयलाई लिएर म आएको छु। अनि आज साँचो मान्छे बन्नको निम्ति चाहिँ आज मुस्किल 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 गाह्रो पर्छ। भन्नुपर्दा आज म प्रवासमा छु। आज प्रवासमा बसेको पनि धेरै समय भइसकेको छ, लामो समय। कति त हामीले साथीहरू गुमाइसकेका छौँ, कति साथी हामीले छुटी पनि सकेका छौँ, कति साथीहरू साथमा आएको साथीहरू गए, कति साथीहरू हामीलाई यो संसारबाट छोडेर पनि साथमै आएको साथीहरू गए। आज भन्नुपर्दा साथीहरू, आज फेसबुक लाइभमा हुन त यो बुढो मान्छे कस्तो कराउँछ, न त्यसको बस्ने ठाउँ राम्रो छ, न फेसबुकमा जहाँ पायो त्यहीँको लाइभ पाउँछ भनेर भन्नुहुँदो। आफ्नो जिन्दगीमा आफ्नो जिन्दगीको सुरुवात कस्तो तरिकाको हुन्छ अनि कसरी चाहिँ जिन्दगीको सुरुवात गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ त्यो हामीले जान्नुपर्छ। अनि जान्नु पर्दा पर्दै पर्दा पर्दै पर्दै पनि कहिले त नि नराम्रो ठाउँमा पनि पुगिन्छ। जिन्दगीको मोडहरू यस्तो यस्तो प्रकारको हुन्छ। आज त्यो बगिरहेको झरिरहेको झरनालाई के थाहा, छङ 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 गर्छ झरना, तर जब मानिसलाई पर्छ त्यतिखेर मात्रै थाहा हुन्छ झरनाले कति त्यो ढुङ्गालाई कुटेको कुटेको गर्छ। अनि त्यो ढुङ्गा, अनि तपाईँहरू बर्खाको समयमा पानीले ठोकेर चिल्लो बनाएको ढुङ्गालाई हेर्नको निम्ति जाँदा लेउले ढाकिरहेको हुन्छ। त्यो लेउमा हामीले खुट्टा राख्यो भने आज चिप्लेर हामी लडिन्छ। त्यही प्रकारले आज मेरो पनि यस्तै अवस्थाहरू छ। सानो मान्छे भुइँ मान्छे पर्यो, अनि जहाँ पाए त्यहीँ फेसबुकमा लाइभ, युट्युबमा, टिकटकमा, जहाँसुकैबाट पनि जे जस्तो अवस्थामा हजुरहरूले हेरिदिनुहुन्छ। म आशावादी छु। आज मैले चाहिँ फेसबुकहरू खोलेँ, फेसबुकहरू गुमाएँ पनि, गुमाइसकेको पनि फेसबुकहरूलाई मैले ल्याएँ। आज धेरै सामाजिक सञ्जालहरू चलाउनु त सजिलै छ, गर्नु गाह्रो छ। आज साँचो कुरालाई पाउनु, साँचो कुरालाई प्राप्त गर्दा गर्दै पनि आज त्यो साँचो कुरालाई गुमाउनु पनि आज कुनै समय लाग्दैन। आज यस कारणले फेसबुक लाइभमा म भन्न चाहन्छु, जहाँसुकैबाट हेर्नुहुन्छ, जहाँसुकैबाट सुन्नुहुन्छ यो आवाजलाई, थोत्रो बुढो मान्छेको आवाजलाई, तर पनि माया गरिदिनु होला। भन्न चाहन्छु, जबरजस्ती म गर्दिनँ, जबरजस्ती गर्नु पाप हुन्छ, हजुरहरूको इच्छा, म केही भन्दिनँ। आज यस्तै प्रकारले चलिरहेको छ प्रवासमा। अनि साँचो मान्छे भन्नु चाहिँ आज यस्तो हो, साँचो मान्छे कसरी बन्ने त? आज तपाईँ र मैले चलाउने माध्यम सामाजिक सञ्जाल छ, फेसबुक, टिकटक छ, इन्स्टाग्राम छ, आज के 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 छ। आज हामी योबाट त कतै बिग्रिरहेको त छैन, विकृतिमा त छैनौँ। आज विकृति भन्नाले आज त्यहाँ गएर हामी बिग्रिनु र बिगारिनु आज त्यो होइन। विकृति भनेको आज सामाजिक सञ्जालले चाहिँ जबरजस्ती तपाईँलाई बिगार्दैन, सामाजिक सञ्जालले चाहिँ तपाईँलाई यो चला ऊ चला पनि भन्दैन, तर आफैले चाहिँ चलाएको सामाजिक सञ्जाल फेसबुक होस्, टिकटक, जुन जुन तपाईँहरूले चलाउनुहुन्छ त्यो सामानले चाहिँ चलाइदियो भने तपाईँ र हामी साँचो मान्छे बन्न सक्दैनौँ। साँचो कुरालाई प्राप्त गरे तापनि त्यो कुरालाई हामी हराउन सक्छौँ। साँचो जो मान्छे हो सामाजिक सञ्जाललाई चलाउँछ, त्यो मान्छेले चलाउँछ, त्यो साँचो मान्छे हो। आज हेर्नुहोस् कतिको घर परिवार आज जिन्दगी सम्पेर विवाह गरेर आउँछ, जिन्दगी सम्पेर विवाह गरेर आउँछ, लभ गरेर आउँछ, माया प्रेम गरेर आउँछ, तर पनि यो सामाजिक सञ्जालको माध्यमद्वारा चाहिँ आज कतिको श्रीमान अनि श्रीमतीको चाहिँ के भएको छ, दिवस भएको छ। आज हामी कहाँ बन्यौँ त साँचो मान्छे? जब पहिला चाहिँ भन्ने गर्छ, तिम्रो निम्ति त म आकाशको तारा पनि झारिदिन्छु, म आकाशको तारा त के उडेको चरा पनि तिम्रो लागि त म पक्रेर लिएर आउँछु भनेर भन्थ्यो। तर जब विवाह गर्छ, जब बन्धनमा बाँधिन्छ, बन्धनमा बाँधिसकेपछि भन्दै गर्दै ल्याउँदाखेरि त्यही श्रीमतीको दाँतमा हानेर झन्डै झन्डै गिजै निकालिदिन्छ, दाँत त भाँचिदिन्छ। अनि कहाँ हामी मान्छे बन्यौँ त साँचो मान्छे? साँचो मान्छे बन्नको निम्ति आज संसारमा धेरै सङ्घर्ष गर्नु पर्दैन। तपाईँले उद्धार अनि मुक्ति पापको क्षमा पाउनु भयो भने साँचो मान्छे त्यहाँ बन्छ। बुझ्नुहुन्छ? त्यो उद्धार अनि मुक्ति दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले बाहेक अरू कसैले पनि तपाईँलाई उद्धार अनि मुक्ति दिँदैन। प्रभु येशूले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू पिता कहाँ पुग्न सक्दैन भनेर भन्छ। आज त्यही हो, साँचो मान्छे बन्नको निम्ति चाहिँ आज हामीले जान्नुपर्छ। यो सामाजिक सञ्जालले चाहियो भने तपाईँको लाइफ पनि बनाइदिन्छ, चाहियो भने तपाईँको लाइफ ड्यामेज पनि बनाइदिन्छ। ड्यामेज भन्नाले खलास होइन, ड्यामेज भन्नाले अर्कै प्रकारको ड्यामेज हुन्छ। तपाईँले यदि यो सामाजिक सञ्जाललाई तपाईँले चाहिँ चलाउनु भयो भने तपाईँ मान्छे बन्नुहुन्छ। यदि तपाईँले चाहिँ चलाएको सामाजिक सञ्जालले तपाईँले चलायो भने त्यसले चाहिँ ड्यामेज बनाउँछ तपाईँलाई। साँचो मान्छे बन्नको निम्ति चाहिँ आज यस्तो कुराहरू छ, यस्तो कुराहरू खोज्नुपर्छ। आज मरेर लानु के छ र मित्र, दाजुभाइ तथा दिदीबहिनीहरू, मर्नु बाँच्नु उहाँको हात छ। आज मर्नु अनि बाँच्नु उहाँको हात छ। तर यो संसारमा अझसम्म प्रभु येशू ख्रीष्टभन्दा बौरेर उठ्नेमा मृत्युलाई जित्नुहुने उहाँ मात्र हुनुहुन्छ। अझसम्म कोही पनि मानिस जन्मेको छैन मृत्युलाई जित्ने, कोही पनि माइकालाल अझसम्म मृत्युलाई जितेर आएको छैन। आज उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट मरिकन गाडिकन तेस्रो दिन बौरी उठिकन 40 दिन 40 रात यस पृथ्वीमा बसिकन स्वर्ग जानुभएको प्रभु येशू मसीह मात्र जीवित हुनुहुन्छ। उहाँको अझै पनि तपाईँ इजरायलमा गएर उहाँको कपुरथान हेर्न सक्नुहुन्छ। आजको साँचो मान्छे भन्ने कुरा चाहिँ यो हो। साथीहरू, जहाँसुकैबाट हेर्नुहुन्छ, जहाँसुकैबाट देख्नुहुन्छ, आज यो पुरानो थुप्रै मान्छे कस्तो कराउँछ भन्नुहुन्छ होला, तर साँचो कुरालाई प्रत्येक मान्छेले तितो लाग्छ, मिठो हुँदैन। चिनी पनि सधैँ खानुहोस्, चिनी पनि सधैँ खानुहोस्, तपाईँलाई एक दिन न एक दिन तितो लाग्छ। जब तपाईँको जीवनमा सुगरले भेट्छ नि, त्यतिखेर चिनी तपाईँलाई घिन लाग्छ। आज जुन मान्छेले आफ्नो जीवन समर्पित गर्न सक्दैन, जुन मान्छेले चाहिँ त्याग्न सक्दैन, त्यो मान्छेले अरूलाई उपदेश कसरी दिन सक्छ? आज खुद त्यो मान्छेले चिनी खानुलाई छोड्नु सक्दैन भने अरूलाई चाहिँ चिनी नखानु भनेर किन भन्नु सक्छ? भन्नु सक्छ? भन्नु त्यो लाजमर्दो कुरा हुन्छ। ऊ चाहिँ खान्छ अनि अरूलाई चाहिँ नखानु भनेर भन्दाखेरि त्यो उपदेश हुन्छ त? हुँदैन। आज यसकारण आज फेसबुक लाइभमा बसेको छु। यो फेसबुक लाइभ फेसबुक मैले खोलेको धेरै भयो। आज फेसबुकमा म नजोरेको पनि धेरै भयो। यसकारण म यो लाइभ मार्फत सबैजना आम 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाबाहरू, भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार, जय मसीह छ। म चाहिँ हाल ओमनमा छु हजुर, सानोतिनो जब गरिरहेको छु। मान्छेले आज केही गर्नु नसके तापनि आफ्नो परिवार अर्थात् घर चलाउनुको निम्ति चाहिँ मान्छेलाई जस्तोसुकै परिस्थिति आए पनि आफ्नो घर चलाउनुलाई चाहिँ के हुन्छ, एकदम सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष नै मानिसको जिन्दगी हो, यो सङ्घर्ष नै मानिसको जीवन हो। अनि साँचो जीवन अनि साँचो कुरा, सत्य कुरा चाहिँ पाउनुलाई मान्छेले गाह्रो पर्छ। साँचो सत्य कुरालाई चाहिँ मान्छेले तितो मान्छ, खल्लो हुन्छ। आज संसारमा विकृति आयो, विकृति आयो भन्छ, तर आफै बिग्रिरहेको हुन्छ। यही छ मेरो हजुरहरूलाई यो साँझ पहको शुभकामना। स्वागत है मेरा भाइ मुरली, बधाई छ, बधाई छ। आज इन्डिया र पाकिस्तानको लडाइँ भयो, तर पनि आज शान्तिमा परिणत भएको हुन्। मेरो यही शुभकामना छ। मरिसक्यो। आज पैसाको भारी कहिले पुग्दैन, पैसाको भारीले कहिले पनि मान्छेलाई पुग्दैन। कुन दिन मरेर जान्छ त्यो पनि मान्छेलाई थाहा हुँदैन। आज अन्तिममा जाने, अन्तिममा पुग्ने ठाउँ लास्टमा कि त आर्यघाट हो, कि त कपुरथान हो, कि त जमिन मुनि, कि त आगोको उपर हो। यही हो मानिसका जिन्दगी। यस्तै छ जिन्दगीको उकाली ओह्राली, भन्ज्याङ चौतारी, डाँडाभरि फुलेको गुराँसको बोटहरू, ओइलिएका ती फुलहरू, झरेका ती सबै बोटका पातहरू। मान्छेको जिन्दगी पनि त्यस्तै हुन्छ।